सुशासन र भ्रष्टाचार नियन्त्रणको मुख्य एजेन्डा सहित सत्तामा आएको यो सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णयलाई उच्च प्राथमिकतामा राखेको छ। यस निर्णयको निकै चर्चा पनि हुने गरेको छ। विगतमा पनि यो निर्णय नभएको होइन, तर कार्यान्वयन भने हुन सकेन। यस विषयमा सरकारलाई चुनौती पनि छन्, गर्न सके सुनौलो अवसर पनि रहेको छ।
नेपालमा 2082 को संसदीय निर्वाचन र त्यसपछिको राजनीतिक घटनाक्रमले बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार गठन भएको छ। सरकार गठन भए लगत्तै जनतामा विश्वास दिलाउन एक्सनमा उत्रेको सरकारको चर्चा समेत निकै हुने गरेको छ। सरकारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का लगायतलाई सुरुमै पक्राउ गर्यो। त्यसपछिका शासकीय सुधारका 100 बुँदे कार्यसूचीले जनतामा आशा जगाएको छ। ती पुरा हुन्छन् हुँदैनन्, कार्यान्वयन होलान् कि नहोलान् समयले नै देखाउनेछ। शासकीय सुधारका प्राय बुँदाहरूमा समय सीमा पनि छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणको मुख्य एजेन्डासहित सत्तामा आएको यो सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारले समिति पनि गठन गरिसकेको छ। सरकारले अगाडि सारेका काम र निर्णयहरू निकै चुनौतीपूर्ण छन्। नेपालको सन्दर्भमा यो मुद्दा उठाएर सरकारको नेतृत्व गरेको पहिलो पटक भने होइन, पटक पटक गरेका छन्। विगतका सरकारहरू जस्तै 2058 सालको सम्पत्ति छानबिन आयोगले पनि यस्तै प्रयास नगरेको होइन, तर ती प्रतिवेदनहरू सार्वजनिक गरिएनन् वा कार्यान्वयनमा आएनन्। बालेन्द्र सरकारका सामु चुनौतीहरूको चाङ छ। कानुनी र संरचनागत बाधा, राष्ट्रिय सभामा रासपाको प्रतिनिधित्व नहुनु र विपक्षी दलहरूको वर्चस्वले गर्दा कडा कानुनहरू पारित गर्न कठिन हुन सक्छ। समय सीमाको दबाव, सरकारले आफ्नो 100 बुँदे कार्ययोजनामा राखेका धेरैजसो प्रतिबद्धताहरूको समय सीमा तोकिएकाले पनि कामको निकै चाप हुन्छ। विपक्षी दलहरू अहिलेसम्म चुपचाप भए पनि असन्तुष्टिका आवाजहरू निकाल्न थालिसकेका छन्। रासपाका केही शीर्ष नेताहरू सहकारी जस्ता विवादमा मुछिएका कारण आयोगको काम निष्पक्ष नहुनेमा केहीले आशंका गरिरहेका छन्। युवा पुस्ता र जेनजी आन्दोलनमा मतदाताहरूमा बालेनको यो कदमले ठूलो उत्साह जगाएको छ। उनीहरूलाई विश्वास छ, व्यावहारिक रूपमा कार्यान्वयन गर्न चुनौती भए पनि कानुन निर्माण गरेर भए पनि सम्पत्ति छानबिन गर्नुपर्ने नागरिकहरूको भनाइ छ।
जनताको सरकार जस्तै छ, त्यही भएर चाहिँ मलाई अहिलेको सरकार त्यो ठिक लाग्छ भनौँ। यस्तो छ, अहिलेको सरकारले जुन सम्पत्ति सुदृढीकरण गर्ने भनेर चाहिँ जुन एउटा चाहिँ लक्ष्य लिइराखेको छ, यो जे होस् राम्रो हो। 2046 सालभन्दा यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति सुदृढीकरण गर्नका लागि भनेर चाहिँ जुन अहिले चाहिँ यो सरकारले ल्याएको चाहिँ जुन नारा अथवा चाहिँ मुद्दा छ, यो चाहिँ एकदम राम्रो छ। तैपनि के छ भने अब सबै विषयहरू चाहिँ अब हेर्ने हो भने एउटा चाहिँ जनताकै पक्षमा चाहिँ यो सरकारले चाहिँ वकालत गरेको देखिन्छ अहिलेसँग।
अब यो नारामा त अत्यन्त सुन्दर, अत्यन्त कर्णप्रिय छ, तर यो कार्यान्वयन गर्न कतिको खुट्टा कमाउँछ यो अहिले नै हामीले टिप्पणी गर्नुभन्दा पनि गरोस् सरकारले, हाम्रो शुभकामना छ। र यदि राष्ट्रको अहित र राष्ट्रमाथि कुनै किसिमको गद्दारी कसैले गर्छन् त्यस्ता व्यक्तिहरूमाथि कारवाही गर्ने हिम्मत राखोस् र त्यो अनुसार अगाडि बढोस्, न कि अब भनाइ र गराइमा फरक हुन्छ। व्यवहारिक रूपमा कार्यान्वयन गर्न यो सरकारलाई चुनौती होला, तर नीति निर्माणको अभाव छ। नीति निर्माण बनाएर त्यसलाई कसरी हुन्छ त्यो पुरा गर्नुपर्छ भन्ने यो सरकारको लागि पहिलो दायित्व पनि हो र जेनजी आन्दोलन पछिले दिएको म्यान्डेट पनि त्यही हो।
धेरैजसो नागरिकहरूले फाइल मात्र खोल्ने कि नतिजा पनि दिने भन्ने प्रश्न गरेका छन्। विगतका आयोगहरू जस्तै यो पनि प्रचारबाजीमा मात्र सीमित होला कि भन्ने डर जनतामा छ। जनताको स्पष्ट माग छ कि छानबिन आफ्नो र पराया नभनी सबैमाथि समान रूपमा हुनुपर्छ।
अब यसलाई कन्ट्रोल गर्ने काममा उनीहरूले कदम चालेका छन्। हिजो पनि चाहिँ अब सम्पत्ति छानबिन आयोग गठन गरे न्यायाधीशको अध्यक्षतामा। त्यसलाई मैले चाहिँ 100% सकारात्मक रूपमा लिन्छु। दोषी उम्किन नपाओस्, निर्दोष मान्छे नफसोस्, होइन, जल्दबाजीमा हतारमा कुनै पनि निर्णय नगरियोस्। पक्राउ गर्दाखेरि चाहिँ के भन्दा पक्राउ गरेर पछि चाहिँ प्रमाण जुटाउनुभन्दा प्रमाण जुटाएर पक्राउ गर्नु राम्रो हुन्छ कि मेरो विचारमा। किन भन्नुहुन्छ भने प्रमाण जुटाएर पक्राउ गरेपछि त्यो मान्छे दोषी हुन्छ, त्यो चाहिँ त्यो कारबाही जेलले भोग्नै पर्छ। तर पहिला थुनेर पछि प्रमाण जुटाउँदाखेरि प्रमाण जुटेन भने त ऊ त्यही त्यो हिरासतमा बसेको चाहिँ क्षतिपूर्ति कसले दिने?
बालेन शाहको लोकप्रियता र रासपाले पाएको जनमतका कारण यो निर्णय कार्यान्वयन गर्न सुनौलो अवसर छ।
जनताले पनि यही चाहेका छन्। राज्यको सम्पत्ति दोहन गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ, तर यो सहज भने छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।